नमस्ते, म नबिनपतझर आज नेपाल संवतको बारेमा चाहिँ भन्न गइरहेको छु। प्रत्येक वर्ष यमपञ्चक तिहार पर्वमा पर्ने दीपावली, लक्ष्मी पूजा, औँसी, कोलगा आम्मै कृष्ण पक्ष औँसी नेपाल संवतको अन्तिम दिन हो। यसकारण नेपाल संवत वा चाडपर्व मान्नेलाई पात्रो निर्माण गर्दा पञ्चाङ्ग निर्माण समितिले समुदायमा द्विविधा खडा हुने कार्य नगर्न नगराउन अपिल गरे। यसरी नै पात्रो निर्माण समितिले सकुन्जेल चाडपर्वलाई क्रमबद्ध बनाइदिन अनुरोध गरे र यो मनन गर्न अनुरोध गरे। परापूर्वमा हाल मान्दै आएको दशैं चैत महिनामा पर्ने रहेछ। यसबेला दशैं मनाउँदा धेरै थरीका परिकारहरू गर्मीका कारणले चाँडै बिग्रने र यसरी बिग्रेका परिकार खाएर हो वा गर्मीमा धेरै खाएर मान्छे बिरामी हुने भएकोले चैतको दशैंलाई शरद ऋतुकालको असोजमा सारिएको हो। यसकारण ज्योतिष शास्त्रीहरूले समाजको एकताको धर्म निभाएर नक्षत्रको सही व्याख्या गरेर ज्योतिष शास्त्रलाई माथि पुर्याउन अनुरोध गरे। अल्पज्ञानीको यो भाषामा कुनै त्रुटि रहे मिलाएर बुझिदिन निवेदन गरे। ज्योतिष विद्या आफैमा गणित र यसको प्रभावकारिता भनेको गणित शास्त्रको प्रवर्धन हो र गणितको व्यापकता र विज्ञान भूगोलको सटीकता हो भन्ने मेरो बुझाइ छ। यसरी नै नेपाल संवत तिहार पर्वभित्र पर्ने वा तिहारको मुख्य 3 दिनलाई तिहार मानिन्छ र यी 3 दिनलाई नेवार समुदायले स्वन्ती भन्ने गर्दछन्। यो 3 दिनको मध्य दिनलाई नेपाल संवतको नयाँ वर्ष अर्थात् न्हुदँ भन्ने गर्दछ। अर्थात् लक्ष्मी पूजाको भोलिपल्ट नेपाल संवत पर्दछ। यस्तै नेपालको अधिकांश चाडपर्वहरू चन्द्रमान अन्तर्गत रहेको हामी पाउँछौँ। चन्द्रमानले कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथिबाट ऐतिहासिक नेपाल संवत परिवर्तन हुन्छ। यो चन्द्रमानमा आधारित संवत हो। यसमा 354 दिनको एक वर्ष हुन्छ र प्रत्येक 3 वर्षमा अधिक मास आउनाले 13 महिनाको वर्ष हुन्छ र पृथ्वीको सूर्यसँग गरिने चक्करको 3 3 त्रय वर्षको मिलानको भरपाई हुनु पर्दछ। जस्तो सूर्यमानको अनुसारको पात्रोमा अधिक वर्षको 4 वर्षमा एक दिनको मिलान गरिन्छ र त्यसबेला 366 दिनको हुन्छ भने अन्य दिनमा 365 दिन मात्र हुन्छ। देश विदेशमा बस्ने नेवार समुदायले आफ्नो मौलिक संवत न्हुदँ या भिन्तुना नयाँ वर्षको शुभकामना आदान प्रदान गरेर र्याली गरेर मनाउँछन् भने तिहारका त्रय दिन देशले राष्ट्रिय बिदा दिएको छ। नेवार समुदाय बसोबास भएको काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, धुलीखेल, चौतारा, बाह्रविसे, दोलखा, पाल्पा, चितलाङ लगायतका स्थानहरूमा भव्य कार्यक्रम गरी न्हुदँ मनाउँछन्। यस दिन नेवार परम्परा र संस्कृति झल्कने वेशभूषा, बाजागाजा, नाचगान, भाषा, लिपि, खानपान आदिको संरक्षण एवं सम्वर्धनका कार्यक्रम गरिनुका साथै सहर, गाउँ, टोलहरूमा विभिन्न र्याली सहितको झाँकी निकाल्ने र यसलाई नेपाल भाषामा न्हुदँया भिन्तुना भन्दछन्, जस्तो अर्थ नयाँ वर्षको शुभकामना हो र यस दिन शरीरको पूजा मह पूजा गरेर मनाइन्छ। नेपाल संवतका प्रवर्तक शंखधर साख्वा हुन्। युग पुरुष तथा संस्कृतविद डाक्टर सत्यमोहन जोशीका अनुसार राष्ट्रिय विभूति शंखधर साख्वाले इस्वी सम्वत 880 तिर ऋणको मारमा परेका गरिब नेपाली जनताहरूको सबै प्रकारको ऋण चुक्ता गरिदिएका थिए। उनैले सबै जनताको ऋण तिरेर नेपाललाई ऋणमुक्त बनाएको खुसियालीमा भक्तपुरका तत्कालीन राजा राघव देवले आज्ञाले विषम 937 देखि नेपाल संवत स्थापना भएको इतिहास पाइन्छ। उस बेलादेखि सरकारी कामकाजको संवतका रूपमा चलेको नेपाल संवत राणा प्रधानमन्त्री चन्द्रदेव शमशेरको पाला चन्द्र शमशेरको पालासम्म कायम थियो।
र यसलाई नेवार समुदायले हाल पनि चलाइरहेको छ भन्दै म आफ्नो अभिव्यक्ति यहीँ टुङ्ग्याउँदै जय नेपाल भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस् त, शुभ दिन।
लिचति हाय्‌काः द्यनी स्वंपिं नेपाःया नेवाः झी। युगलिसे थाना हिला न्ह्यज्याःवने नेपाः देश दुहां झी। भाषा लिपि तजिलजि स्वां ह्वय्‌काः राष्ट्र म्हसीका च्वंपिं। नेवाः लहना तिसं तियादे मुसुहुनिका च्वंपिं। झःझः धाय्‌क लुयाच्वने हलिमय् राष्ट्रिय ध्वाँय् ब्वय्‌का झी। नेपाःया नेवाः झी, नेपाः देश दुहां झी।
सन्दर्भ सामग्री विकिपेडिया, नेपाली पात्रो, हाम्रो पात्रो, देश सञ्चार, अन्नपूर्ण पोस्ट र अन्य।